100 वर्ष यताकै ठूलो परम शक्तिशाली खग्रास चन्द्रग्रहण लाग्दैछ। कहिले लाग्दैछ र यो ग्रहण लाग्ने समयमा अथवा ग्रहणको समयमा जुन के के कार्यहरू गर्नु हुँदैन र कति बजे लाग्नेछ, कति बजे यसको अन्त्य हुनेछ, नेपाली आकाशमा यो ग्रहण देखिन्छ या देखिँदैन त मित्र अनि महानुभावहरू, र कुन कुन देशहरूमा कति कति राष्ट्रहरूमा यो ग्रहण देखिने गर्दछ त, र कुन राशि भएका व्यक्तिहरूलाई कस्तो प्रभाव पर्नेछ त, म अर्को प्रस्तुतिमा रहनेछ भने। र यो प्रस्तुतिमा म तपाईको लागि भने विशेष गरेर यो ग्रहण कहिले लाग्दछ, कहाँ लाग्दछ र कति बजे यसको ग्रहणको स्पर्श रहेको छ, कति बजे सम्मिलन रहेको छ, कति बजे जुन ग्रहणको जुन सम्मिलन, कति बजे मध्य, कति बजे उन्मिलन भएर कति बजे मोक्ष र कति समयसम्मको समय अवधिमा यो चन्द्रग्रहण खण्डग्रास खग्रास चन्द्रग्रहण लाग्नेछ। करिब करिब बताइए अनुसार भने 1.5 घण्टाको समय भने पूरा धरतीमा अन्धकार छाउनेछ। त्यसैले यसलाई कलियुगको भयंकर शक्तिशाली ग्रहण पनि विशेष गरेर भन्न सकिन्छ मित्रवर्गहरू। हुन त यो एउटा ग्रहण भनेको खगोलमा घट्ने एउटा घटना हो, तर पनि यो जुन संयोग पर्दैछ यसमा विशेष गरेर नक्षत्रहरू परेको र केही बारहरू पनि परेको कारणले गर्दा भने अत्यन्त भयंकर शक्तिशाली पनि रहेको छ र भयंकर एउटा विनाशकारी पनि ग्रहणको रूपमा हामीले लिने गर्दछौँ मित्रवर्गहरू। जुन अब म सबैभन्दा पहिले ढिला नगरेर तिथि मितिबाट म तपाईँलाई अगाडि बढाउँदैछु। जुन कहिले लाग्दैछ त, जुन खग्रास चन्द्रग्रहण रहेको छ, जुन विक्रम सम्वत 2082 साल भाद्र अथवा भदौको 22 गते आइतबारको पावन दिनमा भाद्र शुक्ल पूर्णिमाको दिनमा यो ग्रहण हामीले देख्न सक्दछौँ अथवा यो ग्रहण नेपालबाट पनि देखिने गर्दछ। करिब 1.5 घण्टाको समय अवधिभरि चन्द्रमा भने पुरै लुप्त हुनेछन् अथवा हराउनेछन् अथवा पुरा रात भने पूर्णिमाको दिन भनेको उज्यालो, पूर्णिमाको रात भनेको उज्यालो हो, तर पनि त्यो समय 1.5 घण्टाको समय भने अन्धकार छाउनेछ। जुन तदनुसार 7 तारिक या 7 तारिकको राति 8 तारिकको बिहान सेप्टेम्बर 2025 को दिनमा भने यो विनाशकारी अनि भयंकर शक्तिशाली हो ग्रहण लाग्दैछ त। यो त थियो तपाईको लागि विशेष गरेर ग्रहण कहिले लाग्दछ। अब जुन यो कुन नक्षत्रमा अनि कुन राशिमा यो ग्रहणको यो घटित हुँदैछ त, जुन शतभिषा नक्षत्र र पूर्व भाद्रपदा नक्षत्र भएका व्यक्ति र साथसाथै कुम्भ राशि भएका यदि तपाईँ व्यक्ति हुनुहुन्छ भने तपाईको लागि यो ग्रहण भने अशुभकारी रहेको छ मित्रवर्गहरू। र शतभिषा नक्षत्रबाट आउने देशहरू र पूर्व भाद्रपदा नक्षत्रबाट यदि आउने नाम आउने देशहरू यदि छन् भने यिनीहरू पनि विनाशका सूचक भने अवश्यमेव रहनेछन्। आर्थिक स्थितिदेखि लिएर शारीरिक स्वास्थ्य अवस्था भने विशेष गरेर कमजोर बन्दै जानेछ मित्र अनि महानुभावहरू। यो त अब रहेको थियो कुन राशिमा ग्रहण लाग्दैछ अथवा रहेको छ भन्ने कुरा। अब म तपाईलाई ग्रहणको स्पर्श कहिले कसरी रहनेछ भन्ने कुरालाई म अगाडि बढाउँदैछु। जुन विक्रम सम्वत 2082 साल भदौको 22 गते रात्रि 10:11 भने ग्रहणको स्पर्श हुनेछ अथवा चन्द्रमालाई जुन राहुको प्रतिबिम्ब छायाले भने स्पर्श गर्नेछ र सम्मिलन जुन स्पर्श गरे पश्चात भने सम्मिलन भनेको जुन चन्द्रमालाई आधा राहुको कालो छायाले छाइसकेको स्थिति जसलाई हामीले सम्मिलन भनेर भन्दछौँ, जुन रहेको छ 11:15 रहनेछ भने मध्य कति बजे रहेको छ भनेपछि मध्य हुनेछ जुन 12 बजे, जुन 11:56 ग्रहणको मध्य हुनेछ भने जुन उन्मिलन भनेको सम्मिलन भनेको ग्रह पूर्ण रूपमा चन्द्रमालाई ढाकेको र उन्मिलन भनेको जुन ढाकेको चन्द्रमालाई छोड्ने समयलाई हामीले उन्मिलन भनेर भन्ने गर्दछौँ। र उन्मिलन रहनेछ मध्यरात्रिको 12:38 भने जुन पूर्ण रूपमा ढाकेका चन्द्रमा भने केही मात्रामा देखिनेछ र बिस्तारै त्यो राहुको छाया बिस्तारै हट्दै जानेछ जुन 12:38। र त्यस्तै गरेर ग्रहणको छोड्ने समयसम्म बिस्तारै घट्दै घट्दै गएर जुन मोक्ष रहनेछ 1:41 रहनेछ जुन मध्यरात्रिको। र अब हामीलाई बुझ्नुपर्ने कुरा के रहेको छ भने ग्रहण भनेको 3 घण्टा 30 मिनटको लामो समयसम्म यो ग्रहण रहनेछ। र अब हाम्रो सबैभन्दा पहिले सूतकको समय कहिले रहेको छ त भने विक्रम सम्वत 2082 साल भदौको 22 गते आइतबारको दिन दिउँसोको 1:11 ग्रहणको सूतककाल सुरु हुन्छ अथवा प्रारम्भ हुने गर्दछ। र यो सूतककाल प्रारम्भ भइसकेपछि भोजन आदि कार्यहरू निषिद्ध गरिएको छ। र यो समयहरूमा वृद्ध भए, अपाङ्ग भए, गर्भवती भए यी यस्ता व्यक्तिहरूलाई भोजन गरे तापनि अन्य व्यक्तिहरू जो सकुशल हुनुहुन्छ उ व्यक्तिहरूलाई भने भोजन नगर्नु भनेर भनिएको छ, भोजन निषेध गरिएको छ। यसले भोजन गर्यो भने ठूलो नकारात्मक असर हुने गर्दछ भनेर भनिएको छ। जसरी हामीले जुठो परेको बेला, सुतक लागेको बेला हामीले भोजन गर्दैनौँ नि, हो त्यस्तै एउटा सबै पृथ्वीवासी जो जति हुनुहुन्छ सबैमा पनि एउटा जुठो अनि सुतक परेको कुराहरू हामीले बुझ्नु पर्दछ। र जुन 22 गते दिउँसोको 1:11 भने सूतककाल प्रारम्भ हुनेछ र रात्रि मध्यरात्रिको 1:45 अथवा 2 बजेको समयसम्म पनि विशेष गरेर यो ग्रहण देखिनेछ, रहनेछ अथवा यसको सूतककाल समाप्ति हुनेछ। र समाप्ति भइसकेपछि स्नान हुने, पवित्र हुने, पवित्र वस्त्रहरूलाई लगाउने, पवित्र वस्त्रहरू धारण गर्ने र पवित्र वस्त्र धारणहरू गरिसकेपछि जल भएका जलपात्रहरूमा भएका जलहरूलाई पूर्ण रूपमा फ्याँकिदिने र नयाँ जलहरूलाई जुन भर्ने, भरिसकेपछि पकवान अभिषेकहरू बनाएर भोजनहरू गर्नु पर्ने हुने गर्दछ, नत्र भने अशुभ रहने गर्दछ, रोग दरिद्रहरू रहने गर्दछ। र यो समयहरूमा जुन के के कार्यहरू गर्नु हुँदैन त, अब म पंक्तिबद्ध हिसाबले बताउँदैछु। जुन पहिलो नम्बरमा रहेको छ, ग्रहणको समय अवधि अनि कालभरि सुत्नु हुँदैन, शयन गर्दाखेरि व्याधि हुने गर्दछ भनेर भनिएको छ। व्यक्ति रोगी हुने गर्दछ। ग्रहणले छोएको बेला यदि कुनै पनि व्यक्ति यदि सुतेको छ भने सम्झनुहोस्, जीवनमा ऊ सधैँ रोगी भएर ऊ व्यतीत हुन्छ अथवा बित्दछ, सधैँ रोगी हुन्छ भनेर भनिएको छ। मूत्रे दारिद्र्यमा आफ्नुयात, यो समयमा मलमूत्र त्याग आदि कार्यहरू पनि गर्नु हुँदैन। जसले मलमूत्र त्याग गर्दछ भने ऊ दरिद्रता प्राप्ति हुन्छ, दरिद्र भएर दरिद्र हुन्छ भनेर पनि भनिएको छ। र त्यसैले यो समयमा मलमूत्र पनि त्याग गर्नु हुँदैन। ग्रहणको पूर्व समयमा आफ्नो केही जुन मलमूत्रहरू भएको छ भने त्याग्ने र पश्चात आएर पवित्र भएर जुन जप आदि इत्यादि कार्यहरू गर्नु आवश्यक अनि उत्तम मानिने गर्दछ। र त्यस्तै गरेर मैथुन आदि कार्यहरू, सहगम आदि कार्यहरू पनि गर्नु हुँदैन। यी कार्यहरू गर्दाखेरि गाउँमा सुगर भएर सुगुर भएर जन्म लिनुपर्छ भनेर भनिएको छ। ग्रहण कालमा कहिल्यै पनि हामीले जुन चाहे चन्द्रग्रहण होस्, चाहे सूर्य होस्, चाहे खण्डग्रास होस्, चाहे खग्रास होस्, चाहे बलायकार होस्, जुनसुकै भए तापनि यसमा हामीले सहगमन आदि कार्यहरू गर्नु हुँदैन, मैथुन गर्नु हुँदैन। र अभ्यञ्जने, यो समयमा हामीले शरीरहरूमा तेलहरू पनि लगाउने कामहरू गर्नु हुँदैन। त्यसले गर्दा जसले यदि यो समयमा ग्रहणले छोइरहेको बेला, ग्रहण लागिरहेको बेलामा तपाईँले यदि शरीरहरूमा यदि तेल लगाउनुहुन्छ भने शरीरमा कुष्ठ रोग लाग्दछ, छालासँग सम्बन्धित छालाको एउटा कुरूप बन्दछ भनेर पनि भनिएको छ। भोजने, यो समयमा भोजन गर्दाखेरि अधोगति प्राप्ति हुन्छ भनेर भनिएको छ। भोजने स्यात् अधोगति भनेर भनिएको छ। त्यसैले यो समयमा भोजन पनि गर्नु हुँदैन भनेर भनिएको छ। बन्धने च भवेत् सर्प, बन्धने कुनै पनि व्यक्तिहरूलाई बन्धनमा बाँध्नु हुँदैन, कुनै पनि वस्तुहरूको हिंसा, हत्या, काटमार जस्ता कार्यहरू गर्नु हुँदैन। सबैलाई प्रेम भाव देखाएर बस्नु पर्दछ। र जसले जुन बन्धनमा कसैलाई बाँध्दछ र कसैलाई वध गर्दछ, मार्दछ भने त्यस्तो व्यक्तिहरू सदैव वधे नरकम रजयत अथवा नरकको वासी हुने गर्दछन्, यसमा कुनै पनि शङ्का छैन भनेर बताइएको छ। त्यसैले ग्रहणको समय भनेको यो हर समयमा आउँदैन, एउटा यो अमृत समय पनि हो, किनकि सिद्धि गर्नको लागि, साधना गर्नको लागि यो एउटा अमृत समय हो। र यो अमृत समयमा यो अमृत कार्यहरूलाई प्रारम्भ गर्यो भने हाम्रो जीवन पनि एउटा अमृत तुल्य सोसरा बन्दछ, जीवन एउटा सरल मार्गमा अगाडि बढ्दछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। त्यसैले यी कुराहरू विशेष गरेर मध्यनजर गर्नुहोला। र ग्रहणको समयमा गर्नुपर्ने मुख्य कुराहरू भनेको के रहेको छ भनेपछि गुरुबाट अथवा कुनै पनि गुरुबाट एउटा दीक्षित भइरहेको एउटा मन्त्रको जप गर्नु सबैभन्दा उचित अनि उत्तम मानिने गर्दछ। र यो समयमा सिद्धि साधना गर्नको लागि गङ्गाजीको तटमा गएर अथवा घरको नजिकै एउटा एकान्त ठाउँहरूमा एउटा आफ्नो आसनलाई कसेर, आसनलाई बाँधेर जुन आफ्नो जुन शक्ति बढाउने चाहने व्यक्तिहरूले जुन देवता आफ्नो इष्ट मान्नुहुन्छ उनै देवताहरूको जप गर्दाखेरि उसलाई पनि एउटा सिद्धि अवश्यमेव प्राप्ति हुन्छ भनेर भनिएको छ। अन्य समयमा गरिएको जप भन्दा यो ग्रहण कालमा गरिएको जप करोडौँ गुणा सिद्धिदायक हुने भएको कारणले गर्दा जुन आफ्नो गायत्री मन्त्र भए पनि 100 पटक पनि अवश्यमेव जप्न अवश्यमेव नभुल्नुहोला। राधे।